नेपाल र अस्ट्रेलियाबीच दौत्य सम्बन्ध स्थापित भएको 64 वर्ष पुग्यो। आवासीय दूतावास स्थापना भएको एक दशकभन्दा धेरै भयो। कूटनीतिमा दुवै देशमा आवासीय राजदूत हुनुले एकअर्कालाई महत्त्व दिएको बुझिन्छ। तर अस्ट्रेलियाबाट नेपालले अपेक्षित फाइदा भने लिन सकेको छैन। वरिष्ठ अर्थविद डाक्टर कृष्ण हमाल नेपालको अस्थिर राजनीतिका कारण अस्ट्रेलियाले नेपालको स्थायी मित्र शक्ति कुन हो भन्ने नै पहिचान गर्न नसकेको दावी गर्नुहुन्छ।
नेपालमा 1-2 वर्षभित्रै सरकार परिवर्तन हुने गर्दाखेरि नेपालको वैदेशिक तथा आर्थिक नीतिहरूमा पनि परिवर्तन हुन्छ कि भन्ने आशंका अस्ट्रेलियन सरकारलाई रहेको देखिन्छ। कूटनीतिक पहलको लागि अस्ट्रेलियन राजनीतिज्ञहरूसित सम्बन्ध राम्रो घनिष्ठ बनाएर जानुपर्ने हुन्छ। त्यसको लागि पर्याप्त समय चाहिन्छ। तर नेपाल सरकारले आफ्ना राजदूतहरू 1 वर्ष 2 वर्षभित्रै फिर्ता बोलाउने गरेको चलनले गर्दाखेरि यसले कूटनीतिक पहलमा निकै असर परेको देखिन्छ।
नेपाल र अस्ट्रेलियाबीच कैयन विषयमा समानता छन्। पर्यटन, प्राकृतिक स्रोत तथा खानीबाट कसरी लाभ लिने भन्ने ज्ञान नेपालले अस्ट्रेलियाबाट लिन सक्छ। त्यसका लागि उच्चस्तरीय भ्रमण तथा ज्ञान र सिप आदान प्रदान गर्नु आवश्यक छ। तर दुई देशबीच यस्ता भ्रमण फाटफुट्ट मात्र हुने गरेका छन्। नेपालबाट हुने गरेका मन्त्रीस्तरीय भ्रमण त झन् निजी काममै रुमलिने गरेका छन्। अस्ट्रेलिया सरकारका तर्फबाट सन् 2018 अगस्तपछि अर्थात् 5 वर्षपछि सन् 2023को मेमा सहायक परराष्ट्र मन्त्री टिम वाटले नेपालको भ्रमण गर्नुभयो। जबकि भारत र अस्ट्रेलियाबीच प्रधानमन्त्री स्तरीय भ्रमण नै पटक पटक भइरहेका छन्। उनीहरूबीच ठूलो मात्राको व्यापार सम्झौता पनि भएका छन्। अस्ट्रेलिया स्थित नेपाली दूतावास सक्रिय नहुँदा नेपालले धेरै अवसर गुमाएको जानकारहरूको बुझाइ छ।
यहीँका नेपाली मूलका अस्ट्रेलियनहरूले नै पुस गरे भने नेपाल अस्ट्रेलिया रिलेसनलाई अरू उचाइमा पुर्याउन सकिन्छ, नत्र भने नेपाल र अस्ट्रेलियाको प्लेटफर्म त्यो नमिलेको हुनाले पनि यो डिप्लोमेटिक रिलेसनमा त्यति गति र फ्रिक्वेन्सी नबढेको भन्ने मलाई लाग्छ।
नेपालको अस्ट्रेलियासँग व्यापार घाटा बढ्दो छ। व्यापार घाटा कम गर्न भएका सम्झौता पनि कागजमा सीमित छ। सम्झौता कार्यान्वयन गरी अन्य लगानीका सम्भावना खोज्न पनि नेपाली पक्षले चासो दिएको छैन।
फरेन इन्भेस्टमेन्टलाई चाहिँ प्रमोसन गर्ने, त्यसमा चाहिँ गभर्मेन्टले पोलिसी लेभलमै काम गर्नुपर्छ। स्पेसली अस्ट्रेलियामा रहेका इन्भेस्टर्सहरूलाई नेपालमा इन्भेस्ट गर्नका लागि इन्करेज गर्ने, जोइन्ट भेन्चरहरूमा इन्करेज गर्ने। त्यसले गर्दाखेरि भोलि त्यहाँ भएका म्यानुफ्याक्चर गुड्स एन्ड सर्भिसेसहरू चाहिँ इभेन्चुअली कन्ट्री अफ ओरिजिनमा फर्कने चान्सेसहरू धेरै हुन्छ र त्यसले एक्सपोर्टको क्वान्टमलाई पनि बढाउने गर्छ।
विज्ञताको आधारमा भन्दा पनि दलका कार्यकर्तालाई दूतावासको जिम्मेवारी दिँदा नेपाली कूटनीति कमजोर बनेको छ। आगामी दिनमा सरकारले दक्ष व्यक्तिलाई दूतावासको जिम्मेवारी दिने हो भने अस्ट्रेलियाबाट नेपालले धेरै लाभ लिन सक्नेछ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, अस्ट्रेलिया।